तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एकदमै धेरै लकी फिल गर्छु होइन, अलरेडी एउटा हिट भएको क्यारेक्टरलाई यसरी खेल्न पाउँदा र डेब्यू मुभीमा यस्तो राम्रो एउटा नोभल अलरेडी एउटा हिट भएको क्यारेक्टरमा आफूलाई फिट गर्न पर्दा एकदमै च्यालेन्जिङ पनि थियो र अहिले चाहिँ एकदमै लकी नै फिल गर्छु म चाहिँ।
नयाँ नै हुनुहुन्थ्यो होइन, अब यो फिल्ममा नि नयाँ नै हुनुहुन्छ। प्रायः नयाँसँग काम गर्नेमा म पर्छु नै, तर पुरानो र नयाँमा फरक त्यति धेरै त हुँदैन। तर यो फिल्ममा चाहिँ डिफ्रेन्स के हुन्छ नयाँसँग भनेदेखि पुरानोले चाहिँ अलि चाँडो बुझ्छ, नयाँलाई चाहिँ अलिकति बुझाउन टाइम लाग्ने मात्र हो।
मेरो तिमी मलाई साँच्चैको लाइनमा आइरहेछौ कि के हो?
हो भन्यो भने,
म रिसाएर हिँडेँ भने,
म फकाउन आयो भने,
म फर्किन मानिनँ भने,
त्यसमा म हार्न चाहिनँ भने,
म जित्न दिइनँ भने।
त्यही हाजतमा रुमली रहला।
कट पुग्यो अब।
यस्तो खासै कमाल त केही पनि छैन, म खासै केही पनि गर्दिनँ। मेरो कपाल
कुन स्याम्पूको यो कमाल हो?
त्यस्तो खासै केही पनि छैन।
समर लभ स्याम्पू
अब मेरो कपाल सिल्की भएको हिसाबले चाहिँ म कपाल तलै राखिरहेको हुन्छु, माथि गर्ने बित्तिकै तल झरिहाल्छ अनि यत्तिकै नर्मल नै छोडिदिरहेको हुन्छु। उसले गरिसक्यो, उसले ब्लिङ्क गरिसक्यो,
दुवैजना खतरा छ,
ए जितिसक्यो, 5 सेकेन्ड
उसले ब्लिङ्क गरिसक्यो।
दुवैजना खतरा छ।
सक्यो।
हो, दुवैजना। ओके, रमाइलो भयो।
साया ओ साया, माया मेरी माया, जुनी जुनी पाउन सकु शीतल यो छाया। Thank you very much.
प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई। म अनिता छु तपाईँहरूको साथमा। कार्यक्रमको सुरुवातमा मैले एउटा संवाद बोलेँ, प्रेम एक थोक लिएर आउँछ अनि सब थोक लिएर जान्छ। जुन संवाद चर्चित युवा साहित्यकार सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभबाट मैले लिएको थिएँ र यो उपन्यासलाई तपाईँहरूले पढेर पनि भ्याउनुभयो, पक्कै पनि अडियोमा पनि सुन्नुभयो। अब चाहिँ यसलाई हेर्नको लागि, ठुलो पर्दामा हेर्नको लागि तपाईँहरू माघ 25 गतेबाट हलमा चाहिँ पक्कै पनि जानुपर्नेछ। हजुर, म कुरा गर्दैछु माघ 25 गतेबाट अल नेपाल रिलिज हुन लागेको फिल्म समर लभको। अनि आज मसँग कुराकानी गर्नको लागि फिल्मको एक्ट्रेस एकदम ब्युटिफुल रेवती छेत्री हुनुहुन्छ अनि डाइरेक्टर ह्यान्डसम गुड लुकिङ मसँग हुनुहुन्छ मुस्कान ढकाल। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर, thank you so much, thank you.
Thank you, thank you
मक्ख पर्नु भएको हो?
sir. अब ह्यान्डसम भनिदिनु भयो, मक्ख पर्नु परिहाल्यो नि।
मैले गुड लुकिङ पनि भनेको थिएँ। ओके, के छ अब लगभग लगभग आइसक्यो माघ 25 गते होइन? यो बेला चाहिँ अब भनौँ न त्यो मुटुको ढुकढुकी भन्छ नि, कुन गतिमा बढिरहेको छ रेवतीजीको?
एकदमै ढुकढुकी बढिसकेको छ होइन, अब धेरै दिन छैन, 2-3 दिन मात्रै बाँकी छ होइन। मुभी आउन थालेको छ, एकदमै एक्साइटेड पनि छु, हेरौँ कस्तो हुन्छ माघ 25 गते।
डाइरेक्टर साहबलाई नै सोध्न चाहेँ, समर लभलाई हामीले पढ्यौँ पनि, मैले त झन् पढेँ पनि होइन, अनि अडियोमा पनि सुन्नेहरूले सुनिसक्नुभयो। विशेष के कारणले गर्दा चाहिँ हेर्ने त अब?
चलचित्र समर लभ चाहिँ विशेष त फर्स्ट अफ अल त यति धेरै पाठकहरूले मन पराएको नोभेलमा सिनेमा बनेको छ, फर्स्ट पार्ट त त्यही नै भइहाल्यो। दोस्रो कुरा जुन हामीले पढेर किताबसँग रिलेट गरेको कुरा स्क्रिनमा आउँदाखेरि कस्तो गरे अतीत र साया, कहाँ कहाँ इमोसनल थिए अतीत र साया, कहाँ कहाँ फन्नी थिए अतीत र साया, कहाँ कहाँ चाहिँ उनीहरूको ट्रेजेडी थियो, कहाँ मिलन थियो, त्यसको लागि पनि हेर्नुपर्छ। अनि अर्को कुरा आम इन्टरटेनिङको लागि पनि चलचित्र समर लभ हेर्नुपर्छ।
सायाको रोल तपाईँले लिड गर्दै हुनुहुन्छ है, विशेष त्यो अडियो सुन्दै गर्दा जुन जुन ठाउँमा साया हुनुहुन्थ्यो नि, अनि त्यसलाई चाहिँ अब आफैले गर्न पाउँदा कस्तो हुँदो रहेछ?
एकदमै धेरै लकी फिल गर्छु होइन, अलरेडी एउटा हिट भएको क्यारेक्टरलाई यसरी खेल्न पाउँदा र डेब्यू मुभीमा यस्तो राम्रो एउटा नोभल अलरेडी एउटा हिट भएको क्यारेक्टरमा आफूलाई फिट गर्न पर्दा एकदमै च्यालेन्जिङ पनि थियो र अहिले चाहिँ एकदमै लकी नै फिल गर्छु म चाहिँ।
पक्कै पनि सायाको लागि रेवतीजीलाई कसरी सेलेक्ट गर्नुभयो तपाईँ?
ए उहाँको लामो कथा छ यो होइन, एकदम जस्तै उसलाई मैले 16 महिनामा भेटेको थिएँ होइन।
कथा छ है, लामो छ है, सर्टकटमा बताइदिनुहोस् न।
हामीले यहाँ नेपालमा म्याक्सिमम् धेरैलाई खोज्यौँ, तर नेपालमा ठ्याक्कै फिट हुने त्यो रोललाई गर्ने कोही नपाएपछि करिब प्रोजेक्ट ड्रप हुने स्थितिमा थियो। 16 महिनामा कसैले मलाई फोटो पठायो, फोटो हेर्दा राम्रो लाग्यो, प्रोफाइल गरेर हेर्दा डर लाग्यो, फेमिना मिस इन्डिया 2016को केटी आएर गर्छ गर्दैन भन्नुभयो। पछि कुराकानी हुँदाखेरि जस्तै काम गर्ने कुरा ओके भयो, त्यसरी भेटाएको थिएँ।
फोटो हेर्दा है, पक्कै पनि मैले पनि फोटो इन्टरभ्यू मात्रै हेरिरहेको, रियलमा एकदम राम्री लाग्यो होइन। हाइट पनि कस्तो राम्रो हो, मलाई फेरि हाइटी मान्छेहरू एकदम मनपर्छ। ओके, विशेष गरिकन अहिले त आशिषजी हुनुहुन्न होइन, कतिको मिस गर्नुभएको छ अहिलेलाई?
अहिले चाहिँ हामी होइन अलरेडी एउटा मुभीको लागि हामी प्रमोसन्सहरूको लागि अलरेडी मुभीमा हुँदाखेरि पनि सँगै काम गरेको र एज अ टिम इन्टरभ्यू दिन पाउँदा अझै राम्रो हुन्थ्यो। मिस त गरिरहेको छु होइन, नम्रता भयो, आशिष भयो, सबैलाई आफ्नो टिमलाई चाहिँ।
विशेष सुटिङको रमाइलो चाहिँ के छ थोरै हामीलाई सेयर गरिदिनुहोस्। अब मैले इन्टरभ्यूहरूमा देख्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिक बोल्ने हुन्छ नि, बोल्ने टाइपको फरवार्ड, अनि उहाँ चाहिँ अलिक लजालु टाइपको, फेरि नम्रताजी पनि त्यस्तै होइन, कतिको उहाँलाई टर्चर गर्नुभयो, कतिको डिस्टर्ब गर्नुभयो तपाईँहरू दुवैजना मिलेर?
फिल्ममा एकदमै हाम्रो इन्भाइरोमेन्ट चाहिँ एकदमै फनी हुन्थ्यो होइन। अब स्याड सिन्सहरू गरेर अनि गर्दाखेरि त्यो मोमेन्टलाई रिल्याक्स गराउनलाई चाहिँ दा पनि एकदमै मजाकिलो हुनुहुन्छ होइन, एकदम रमाइलो हुन्थ्यो हाम्रो फन। अनि सुट गर्दाखेरि धेरै नै मोमेन्ट्सहरू छन् जहाँ एकदमै फनी फनी कुराहरू भइरहेको हुन्थ्यो। जस्तो हामी बाटोमा अब हिँड्दाखेरि सुट हुँदाखेरि होइन, गर्मीको बेलामा तर कोट लगाएर, ज्याकेट लगाएर, बुट्स लगाएर, टोपी लगाएर सुट गर्न एकदमै गाह्रो पनि हुन्थ्यो र मान्छेहरूले टाढाबाट देख्दाखेरि त भौलाइछन् कि क्या हो यिनीहरू पनि भनेर सोचे होला होइन, तर एकदमै रमाइलो चाहिँ हुन्थ्यो हाम्रो सेटमा चाहिँ।
गर्मी महिना नै किन रोज्नुभयो? जाडोमा गरेको भए नि त हुन्थ्यो नि होइन?
होइन, सुटिङ गर्मी जाडोदेखि स्टार्ट गर्दा गर्मी पुगेको थियो, किनभने सुटिङको डेट नै 90 दिन थियो। अनि जस्तै सिङ्गापुरमा सुटिङ गर्दा त्यहाँ जाडो एकदमै कम हुने, त्यहाँ गर्मी नै हुन्थ्यो, उसको कुरा चाहिँ त्यहाँको लागि पनि थियो। अनि दोस्रो कुरा धनगढी गर्मी ठाउँ नै थियो, त्यो भएको ठाउँमा हो। अब कतिपय कुराहरू के हुन्छ, ठ्याक्कै उसको सेड्युल अनि त्यसपछि पिक्चरको काम गर्ने टाइमिङ नमिल्दा चाहिँ कहिलेकाहीँ त्यस्तो भएको हो।
मुस्कानजीले त अब धेरै इस्टाब्लिस कलाकारहरूसँग पनि काम गरिसक्नुभयो, अब यो फिल्ममा चाहिँ दुवैजना नयाँ हुनुहुन्छ, नम्रताजी त हुँदै हुनुहुन्छ, विशेष के हुँदो रहेछ नयाँ र पुरानोमा काम गर्दाको डिफ्रेन्स?
होइन, मैले योभन्दा अगाडि नै नयाँ नै गरेको थियो। नाइ नमुन्ल 2मा वर्ष शिवाकोटी ल्याइएको थियो, 3मा चाहिँ होल नयाँ हुँदा पुरानो हुँदा पनि आसमा डिसी नयाँ हुनुहुन्थ्यो, फेरि 4मा पल आँचल वर्षा नयाँ नै हुनुहुन्थ्यो होइन। अब यो फिल्ममा नि नयाँ नै हुनुहुन्छ। प्रायः नयाँसँग काम गर्नेमा म पर्छु नै, तर पुरानो र नयाँमा फरक त्यति धेरै त हुँदैन। तर यो फिल्ममा चाहिँ डिफ्रेन्स के हुन्छ नयाँसँग भनेदेखि पुरानोले चाहिँ अलि चाँडो बुझ्छ, नयाँलाई चाहिँ अलिकति बुझाउन टाइम लाग्ने मात्र हो। फरक त्यस्तो केही पनि हुँदैन, उहाँहरूले नै एक्टिङ नै गर्ने हो, नयाँले नै एक्टिङ गर्ने हो। एक दिन नयाँ नभइकन कोही पनि पुरानो हुँदै हुँदैन। त्यो भएको हिसाबमा त्यस्तो फार डिफ्रेन्स चाहिँ केही नै हुन्न।
तपाईँको त्यो बोल्दाखेरिको टोन हुन्छ नि कस्तो राम्रो लाग्यो कि मलाई, क्युट स्टाइलको हुन्छ नि, बच्चा स्टाइलको। मैले त्यो सुन्दै गर्दा नि मलाई कहिले भेटौँ र उहाँसँग पर्सनल बोलाउँ जस्तो भइरहेको थियो। गीत चाहिँ कतिको गुनगुनाउनुहुन्छ साया गीत?
गुनगुनाउँछु अब धेरै, because Pushpan दाईको भोइसमा भएर होइन, आशिषले धेरै गाउँथ्यो, तर आज छैन, मुस्कान दाई र म मिलेर गाइदिन्छौँ।
ओके, त्यो थोरै
तर म चाहिँ आज गाउनै नसक्ने स्थितिमा छु, एकदम मलाई सन्चो भइरहेको छैन, त्यो भएको हिसाबमा अहिले आशिष आउँछ, एकैछिनमा आइपुग्छ।
के भयो हजुरलाई त्यस्तो? ए हो, हुन्छ, तपाईँ थोरै
आशिषसँग चाहिँ तपाईँले यो गीत सुन्नुभयो भने उसले मिठो गरी गाइदिन्छ।
अहिले चाहिँ थोरै हजुरबाट सुन्छौँ नि त।
साया ओ साया माया मेरी माया, जुनी जुनी पाउन सकु शीतल यो छाया।
दामी गायो।
ओके ओके ओके, सिङ्गर बन्ने पनि सोच हो।
होइन, अहिले खै हिडन ट्यालेन्ट होला।
विशेष गरिकन भनौँ न रेवतीजीको तपाईँलाई मनपर्ने पोइन्ट आउट गरेरै, धेरै त नभनौँ फेरि मक्ख पर्नु होला होइन, तिनवटा जति कुरा भन्नुपर्दा के भन्नुहुन्छ?
उसको तिनवटा होइन, उसले सबै कुरा मन परेर नै साया बनाइएको हो होइन। त्यो भएको कारणले पोइन्ट फर्स्ट अफ अल उसको एकदमै मनपर्ने कुरा ऊ एकदम व्यवहारिक छ होइन।
पोइन्ट आउट गरेर नि यो कुरा चाहिँ राम्रो छ भनेर।
दोस्रो कुरा काममा डेडिकेसन उसको एकदमै राम्रो छ, तेस्रो कुरो ब्युटिफुल छ।
एकदम ब्युटिफुल, त्यसमा त नो कमेन्ट होइन। ओके, तपाईँलाई पनि सेम क्वेसन है उहाँको बारेमा, उहाँलाई पनि मक्ख पारौँ न।
मुस्कान दाई होइन, एज अ डिरेक्टर एकदमै सजिलो भयो मलाई काम गर्नलाई। एकदम एक्टरलाई एक्टिङ कसरी निस्काउने भन्ने चाहिँ मुस्कान दाईले सक्नुहुन्छ, एक्टरबाट एउटा एक्टिङ चाहिँ कसरी निकाल्ने होइन, काम गर्न एकदमै सजिलो भयो मलाई। अनि एज अ ह्युमन बिङ एकदमै मनको एकदमै अच्छा मान्छे, एकदमै साफ होइन, र अलरेडी भनिसकेँ ह्यान्डसम पनि हुनुहुन्छ, सबैले एक्सेप्ट गरिरहेको कुरा होइन, ह्यान्डसम हुनुहुन्छ मुस्कान दाई पनि। हेयर स्टाइल हेर्नु न झन्।
खतरा छ है, त्यही माथि दारी। ओके, विशेष गरी भनौँ अब प्रमोसनमा धेरै ठाउँहरू हिँडिरहनु भएको छ, कस्तो छ रमाइलो, के कस्तो भयो, कुन कुन ठाउँहरू कता कता जानुभयो?
हामी नेपालको फुल टुर नै गरेको, पश्चिमदेखि पूर्व गएको होइन हामी, र मेरो मामाली घर अब पूर्वतिर पऱ्यो होइन, सो मामाली घर पनि पुगेँ म। सो एकदमै रमाइलो भयो, इन्टरभ्युजहरू एकदमै धेरै माया पनि पाइरहेको छौँ होइन, एकदम राम्रो रेस्पोन्स पनि एकदमै राम्रो भइरहेको छ।
हाम्रो बिचमा आशिषजी पनि आइसक्नु भएको छ। हेलो, उहाँलाई पनि म फेममा आउनको लागि अनुरोध गर्दछु। यहाँ अटाउनुहुन्छ?
ल अट्नुहुन्छ होला है हजुर नि, अलि यता आउनु न। आशिषजी यानि कि अतीत, समर लभको अतीत हाम्रो बिचमा आउनुभएको छ। अब चाहिँ अझै धेरै खुसी हो हजुर?
अघि भर्खर मिस गरेँ होइन, आइपुग्यो
मिस गरिरहनु भएको थियो, किन यति ढिला? अनि तपाईँलाई कुरेम कुरेम हामीले किन यस्तो ढिला गर्नुभयो?
ए हजुर, म अन्त नै अलिक व्यस्त थिएँ, त्यही कारणले नै गर्दा म अलिक बिजी भएँ।
व्यस्त भन्नाले यो फिल्मकै इन्टरभ्यूमा गएको थियो।
फिल्मको इन्टरभ्यूमा बिजी थिएँ म, सबैतिर दौडेको दौडेको छु।
सबैतिर भ्याउँदै हुनुहुन्छ भनेपछि। मैले welcome गर्ने बिर्सेँ, welcome फिल्मी पार्टीमा।
हजुर हस्, धन्यवाद।
ओके,
यहाँ टाढी सागर ढुङ्गाना भन्ने चितवनकै हुनुहुन्छ, चितवनकै हो अनिता शाह,
ए
म पनि चितवनकै हो, मेरो घर टाढी नै हो, चिन्नुहुन्छ मलाई?
उहाँको घर नै चितवन हो। अघि त तिमी आउनुभन्दा अगाडि नै मैले भनिसकेँ
म टाढीतिर गइरहेको हुन्छु म म्याक्सिमम् त। अनि मेरो त कामहरू व्यवसाय भएको हिसाबले चाहिँ म त्यतातिर गइरहेको हुन्छु।
भाइ, यो एन्सर अघि मैले पनि दिइसकेँ, भाइ टाढीतिर गइरहन्छु।
ए
अघि तपाईँ आउनुभन्दा अगाडि नै उहाँले चाहिँ यही भन्नुहुन्छ है भन्नुभएको थियो ठ्याक्कै।
हजुर हजुर
ओके, के कुरा सोध्दै थिएँ मैले, के सोध्नु भन्ने कुरा है। ओके, कस्तो छ तपाईँको त डेब्यू मुभी होइन, कस्तो रह्यो एक्सपिरियन्स अनि विशेष अब कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, म एकदमै एक्साइटेड पनि छु र त्योभन्दा नि एउटा समर अफ नोभल जुन छ, जुन लाखौँ लाखौँले पढिसक्नु भएको छ, एउटा अतीत क्यारेक्टरलाई एउटा साया क्यारेक्टर जुन छ यति धेरै माया दिनुभएको छ। यसरी नै अब हाम्रो जुन माघको 25 गते फेब्रुअरी 08 जुन भ्यालेन्टाइन डेलाई फोकस गरेर मुभी आउन लागिरहेको छ, यसरी नै हामीलाई एकदम साथ र मायाको अपेक्षा गरेको छु।
सर र खर है, पर्फेक्ट भइसक्नु भयो तपाईँहरू दुवैजना बोल्दा बोल्दै हो।
हो, बोल्दा बोल्दा अब बानी परिसक्यो, थाहा भइहाल्छ अब यो क्वेसन आउला कि, प्रिपेयर नै छौँ हामी, अलरेडी प्रिपेयर छौँ।
क्वेसन पनि के आउँछ
क्वेसन
खासै मैले अहिले सोध्न चाहेको इन्टरभ्यूको यो दौरानमा भन्छौँ नि, कस्तो खालको क्वेसन चाहिँ रिपिट भइरहेको छ?
अलरेडी अब कस्तो खाले भन्दाखेरि सबैभन्दा धेरै क्वेसन आएको चाहिँ यही हो, मुभी चाहिँ किन हेर्न जानु होइन। र मलाई चाहिँ पहिला आइसकेको धेरै रिपिट भइसकेको क्वेसन चाहिँ किन सिनले डिमान्ड गरेको थियो र तपाईँले कसरी गर्नुभयो त्यो सिनहरू चाहिँ, त्यो धेरै क्वेसन आउँछ। अहिले चाहिँ आउन बन्द भएको छ, अहिले चाहिँ होइन गर्दा पनि
अब म चाहिँ गरौँ कि नगरौँ?
होइन, तपाईँलाई लाग्छ त गर्नु परिहाल्यो।
हुन्छ, केही छैन, म रेडी नै छु, मैले भनिसकेँ होइन, थाहा भइसक्यो, सबैलाई थाहा भइसकेको एन्सर हो होइन।
एकदम, मलाई फेरि त्यसको एन्सर थाहा भइसक्यो कि
सो सोद्धा पनि हुन्छ, नसोद्धा पनि मिल्छ।
है, मलाई त्यसको एन्सर थाहा भइसक्यो, प्रत्येकलाई पनि थाहा भइसक्यो होइन। ओके, त्यो नसोद्धा पनि राम्रो, रमाइलो कुराकानी भइरहेको छ होइन। फिल्मको एउटा डायलग वा हिट नै छ तपाईँहरू दुवैजनाको कन्भर्सेसन होइन। एकचोटि थोरै आँखामा आँखा हेर्दै होइन, लजाउँदै अलिअलि भन्ने हो कि यो तपाईँ बिर्सिनुहुन्छ है बेला बेलामा?
हुन्छ त्यही त। छैन छैन, हाम्रो जुन एउटा डाइलग थियो जुन हाम्रो टिकटकहरूमादेखि अब सोसियल मिडियामा एकदमै ट्रेन्डिङमा गएको थियो, त्यही डाइलग हामी गरिदिएँ हजुरहरूलाई।
सुरुमा कसको छ है?
मेरो तिमी मलाई साँच्चैको लाइनमा आइरहेछौ कि के हो?
हो भन्यो भने
म रिसाएर हिँडेँ भने,
म फकाउन आयो भने,
म फर्किन मानिनँ भने,
त्यसमा म हार्न चाहिनँ भने
म जित्न दिइनँ भने।
त्यही हाजतमा रुमली रहला।
कट पुग्यो अब देखाउनु पऱ्यो नि यहाँ।
विशेष यो साँच्चीकै गर्नलाई चाहिँ कति टेक खानुभएको थियो?
होइन, यसमा टेक लागेन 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 होइन।
वान टेकमै हो
वान अब आर्टिस्टले खाने भनेको टेक हो होइन, होइन त्योसँग
अलिअलि।
होइन?
तर त्यस्तो भारी टेक चाहिँ 2-3 टेकमा ओके भएको थियो।
कतिको दुःख दिनुहुन्थ्यो उहाँहरूले, विशेष गरी अब गर्दा गर्दा त्यस्तो झ्याउ लाग्यो
झ्याउ लाग्यो भने त सिनेमै बनेन नि होइन।
कति गरेको जस्तो हुन्थ्यो।
होइन, अब त्यो कति पार्टहरू चाहिँ जस्तै एकदम गाह्रो पार्ट छ, उसको काम वास्तविक भने अतीत भन्ने पात्र न्याय गर्नलाई एकदमै च्यालेन्ज, एकदमै चुनौती थियो उसलाई, भाइलाई होइन। एकदम फेरि भारी काम पनि त थियो नि त होइन। कुनै दृश्यमा चाहिँ ऊ नभएको दृश्य नै हुन्थेन होइन। फेरि गेटअप चेन्ज चेन्ज चेन्ज, अनि मुभमेन्ट चेन्ज चेन्ज, कहिले तुरुन्तै हाँस्नुपर्ने, तुरुन्तै रुनुपर्ने, तुरुन्तै कति ल्याभिस डायलगहरू बोल्नुपर्ने पार्ट थियो, डेफिनेटली गाह्रो थियो। हजुर,
तर सबै गाह्रोको बावजुद पनि सजिलो बनाएर फिल्मलाई चाहिँ अब हामी माघ 25 गते पक्कै पनि हेर्नेछौँ है। विशेष गरी अहिले सोध्न चाहेँ, तपाईँले त जुन यो फिल्मको अफर आएपछि मात्र त्यसको अडियो सुन्नुभयो, त्यो कुरा मैले बुझेँ इन्टरभ्यूहरू हेर्दा। तपाईँले चाहिँ
अब अनेस्टली भन्दाखेरि मलाई समर लभ मुभीको लागि अफर आउनुभन्दा अगाडि चाहिँ मैले पनि पढेको थिएँ नि त। जब मलाई मेरो एन्टायर टिमसँग भेट भयो, मुभीको लागि मेरो कुरा भयो, त्यसपछि मैले भोलिपल्ट नै मैले समर लभ नोभल किनिहालेँ र मैले पढिहालेँ। र हजुर हजुर, त्यसपछि मलाई अनि मुस्कान ढकालज्यूले मलाई स्क्रिप्ट पनि प्रोभाइड गर्नुभएको थियो।
हजुरले चाहिँ बुक नै पढ्नु
मैले स्क्रिप्टलाई पनि राम्रोसँग सर्वे गरेर बल्ल अनि फिल्ममा आएको थिएँ।
ए सबै त्यो बुकमै लेखेको जस्तै कहानी हो कि त्यसमा अलिकति केही मोडिफाई गर्नुभएको चाहिँ के छ?
90% नोभेलकै छ, 10% मात्र केही चेन्ज।
त्यो भनेपछि 10% केही चेन्जहरू हामीले पक्कै पनि पाउँछौँ है। विशेष गरिकन अघि पनि मैले भने उहाँ चाहिँ अलिकति सोझो टाइपको होइन, तपाईँ त्यस्तो टाइपको हो, नेचरको हो?
म अलि साइलेन्ट नेचरकै छु रियल लाइफमा पनि।
उहाँले कतिको दुःख दिनुहुन्थ्यो सुटिङमा?
उहाँ त एकदमै चञ्चले स्वभावको हुनुहुन्छ।
मैले सोध्न चाहेँ चाहिँ फर्स्ट भेट के तपाईँहरूको कसरी भएको थियो?
हाम्रो चाहिँ मुभी जब हाम्रो एनाउन्समेन्ट भएको थियो नि मुभीको लागि भनेर, त्यति बेला चाहिँ मैले भेटेको फर्स्ट टाइम।
फर्स्ट टाइम कस्तो लाग्यो? अब मेरो अब फर्स्ट टाइम देख्दाखेरि होइन, अब अतीत हो उहाँ, अब मेरो को एक्टर हो।
म त एकदमै धेरै खुसी भएको, मेरोभन्दा धेरै हाइट भएर चाहिँ मलाई एकदम ढुक्क भएको,
ए हो है, धेरै हाइट हो है।
ढुक्कै भयो भनेर।
दुवैजनाको हाइट चाहिँ खत्रै दामी है। तपाईँलाई चाहिँ कस्तो लाग्यो फर्स्ट टाइम उहाँलाई देख्दा?
मलाई खुसी लागेको थियो किनकि म त किन खुसी थिएँ भन्दा पनि अब जुन हाम्रो यो म 3 वर्ष अगाडि नै म समर लभको लागि अनुबन्धित भइसकेको थिएँ र हाम्रो यो सायाको खोजी चाहिँ मुस्कान ढकालज्यू र हाम्रो एकदमै धमधुसले भइरहेको थियो र त्यही दौरानमा हाम्रो साया एउटा यस्तो राम्रो एउटा रेवती छेत्री एउटा साया पाउँदा चाहिँ खुसी लागेको थियो।
खुसी लाग्यो। उहाँ ब्युटिफुल लागेन, उहाँ कति राम्री रहेछ जस्तो लाग्यो।
त्यो त उहाँ हुनु नै हुन्छ।
हुनु नै हुन्छ, भन्नु मात्र नभएको हजुरले, मैले भनिदिएँ।
हजुर,
ओके, तपाईँको हेयर स्टाइलको पनि खुब चर्चा परिचर्चा भइरहेको छ, यो कस्तो दामी हेयर स्टाइल, के हो यो, के छ यसमा कमाल?
यस्तो खासै कमाल त केही पनि छैन, म खासै केही पनि गर्दिनँ। मेरो कपाल
कुन स्याम्पूको यो कमाल हो?
त्यस्तो खासै केही पनि छैन।
समर लभ स्याम्पू
अब मेरो कपाल सिल्की भएको हिसाबले चाहिँ म कपाल तलै राखिरहेको हुन्छु, माथि गर्ने बित्तिकै तल झरिहाल्छ अनि यत्तिकै नर्मली नै छोडिदिरहेको हुन्छु मैले।
भनेपछि केही पनि छैन, यतिकै नेचुरल राम्रो हो।
त्यस्तो खासै म प्याम्परी छैन, खासै म त्यस्तो खासै छैन।
ओके, रेवतीजीलाई सोध्न चाहे, उहाँको चाहिँ हुन्छ नि फेसियल स्ट्रक्चरमा के तपाईँलाई मनपर्ने के नोटिस गरेर भन्नुपर्दा उहाँको चाहिँ यो चाहिँ मनपर्छ भने के छ हेरेर भन्नुपर्दा?
आँखा।
आँखा मनपर्छ हो, नसालु आँखा हो र? तपाईँलाई चाहिँ के मनपर्छ उहाँको?
उहाँको म चाहिँ अब अलिक भने उहाँको चाहिँ अब पर्सनालिटी नै उहाँको जस्तै फेसियल स्ट्रक्चरमा राम्रो हुनुहुन्छ, उहाँको हरेक कुरा राम्रो जस्तो लाग्छ।
होइन, मैले पोइन्ट गर्नु न, नोट आउट गर्नु के छ कस्तो हुनुहुन्छ
के चाहिँ राम्रो छ भनेर
ठिक छ,
यत्रो आँखा छ, नाक छ, राम्रो होला नि।
होला नि।
उहाँको आँखै राम्रो छ भन्छु म पनि।
दुवैजनाको आँखा राम्रो है। ओके, एक सेकेन्डको लागि आँखा आँखा हेर्नु त, सेकेन्ड मात्र दुवैजना।
एक Second, no blink, blink कि नो ब्लिङ्क?
okay okay, अब 5 सेकेन्ड है।
No blink, जसले पहिला ब्लिङ्क गर्छ हार्यो
okay, है त ल, 1 2 3,
भन्ने। Start start.
Start ल।
1 2 3 गो।
उसले गरिसक्यो, उसले ब्लिङ्क गरिसक्यो,
दुवैजना खतरा छ,
ए जितिसक्यो, 5 सेकेन्ड
उसले ब्लिङ्क गरिसक्यो।
दुवैजना खतरा छ।
सक्यो।
हो दुवैजना। ओके, रमाइलो भयो। अघि तपाईँले राम्रो गीत गाउनुहुन्छ अरे अतीतजीले, हो?
कसले भनेको?
रेवतीजीले अघि तपाईँको बयान गर्दै हुनुहुन्थ्यो,
उसले भन्दा चाहिँ तिमीले राम्रो गीत गाउँछौ भनेर हामीले लगाइदिएको भए गीत
उहाँले भन्दा तपाईँले एकदम राम्रो गाउनुहुन्छ भनेर तपाईँको स्वरको तारिफ गर्दै हुनुहुन्थ्यो दुवैजना मिलेर।
ए ल बिल्ला हुने भयो, ल ठिक छ।
मैले पनि गाइसकेको छु है, अब कम्पिटिसन हुँदैछ
गाइसक्यो उसले।
ओके, हुन्छ है, म अनि फाइनल गर्छु।
कसले राम्रो गाउँछ।
साया ओ साया माया मेरी माया, जुनी जुनी पाउन सकु शीतल यो छाया। Thank you very much.
Okay, तपाईँले दुवैजनाको स्वर सुन्नुभयो, जज मैले तपाईँलाई बनाइदिएँ, एकचोटि एनाउन्स गर्नु त।
तुरुन्तैको लागि दुवैजना सिङ्गर हुँदैन,
तपाईँहरू काठमाडौँ आउन सक्नुहुन्न हो क्या?
आउन सक्नुहुन्छ एक्टिङको लागि, तर तुरुन्तै सिङ्गर हुँदैन।
सिङ्गिङ चाहिँ नगरौँ, तारिफ गर्ने पाएन। ओके, रमाइलो भयो पक्कै पनि होइन। अब के छ बाँकी हामीलाई भन्नुपर्ने, डाइरेक्टर साहबलाई नै सोध्न चाहेँ, मैले नसोधेका तर तपाईँले भन्नै पर्ने कुरा।
अब यति बेला चाहिँ मैले एकदम नोट गरेर भन्नुपर्ने कुरा के छ भने अबको फ्राइडे माघ 25 मा तपाईँहरूको ढुकढुकी चलचित्र समर लभ तपाईँहरूको नजिकको घरहरूमा आउँदैछ। हाम्रो युट्युबमा फिल्म हेर्ने बानी बसेको छ, त्यो प्रक्रियालाई छोडेर चलचित्र समर लभ एउटा बुक पढेर सबैको दिमागमा घुमिरहेको एउटा जुन स्क्रिप्ट छ त्यसलाई चाहिँ हामी पर्दामा मजाले देख्न सक्छौँ। प्लिज भ्यालेन्टाइनको पेरिफेरीमा सिनेमा आउँछ माघ 25 शुक्रबार, नोट गरिहाल्नुहोस्। अबको 3 दिन पछाडि नै आइहाल्यो। प्लिज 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 आएर समर लभ हेरेर ताकि साया बढ्ने प्रेरणा दिनुहोला। Thank you so much.
त्यो पनि छ नि, एउटा अफरको बारेमा पनि तपाईँले पुरै नछुटाइकन भनिहाल्नुहुन्थ्यो कि, त्यो पनि छिटो हामीलाई भनिदिइहाल्नु, फरवर्ड हुनुहुन्छ उहाँ।
जस्तो होइन, हाम्रो मुभी हेरिसकेपछि चाहिँ टिकट चाहिँ नफालिदिनु होइन। टिकटमा चाहिँ एकजना विजेताले लटरी बेसमा होइन, एकजना विजेताले आफ्नो पार्टनर, आफ्नो कुनै साथीभाइ जसलाई पनि लिएर जान सक्नुहुन्छ। थाइल्यान्डको टुर राखेको छ हाम्रो टिमले। सो मुभी हेरेर चाहिँ हाम्रो टिकट चाहिँ फाल्नु भएन। र धेरै धेरै डिटेल्सको लागि फेसबुकको नाइटिङ्गल पेजमा होइन, फेसबुकको नाइटिङ्गल पेजमा धेरै धेरै डिटेल्सको लागि त्यहाँ लगइन गरेर हेर्दा हुन्छ।
ओके, त्यो पनि दर्शकहरूलाई जानकारी नै भयो है। मैले यो प्रोग्रामको सुरुवातमा एउटा डायलग भनौँ, एउटा संवाद बोलेको थिएँ कि, अनि त्यो चाहिँ आज तपाईँबाट सुन्न चाहन्छु। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर आउँछ, हाम्रो क्यामेरामा स्याट लगाएर हिरो स्टाइलमा।
प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
वाह वाह भनौँ न हामी चाहिँ, वाह।
वाह वाह वाह।
वाह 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 वाह।
ओके, अन्तिममा तपाईँकोबाट के म्यासेज छ दर्शकबिना?
हजुर, फिल्मी पार्टी हेर्नु भएको सबैजनालाई मेरो तर्फबाट एकदम हार्दिक न्यानो अभिवादन छ। हाम्रो समर लभ नोभल जुन हजुर लाखौँ लाखौँले पढ्नुभएको थियो र यति एउटा नम्बर 1 बेस्ट सेलिङ नोभल हजुरले सहयोग गर्नुभएको थियो र अतीत साया क्यारेक्टरले यति धेरै माया दिनुभएको थियो हजुर सम्पूर्ण क्यारेक्टरलाई पनि। त्यसरी नै हाम्रो माघको 25 गते फेब्रुअरी 08 जुन भ्यालेन्टाइन डेलाई फोकस गरेर हाम्रो मुभी आउन लागिरहेको छ। हजुरको नियरेस्ट सिनेमा हलमा गएर मुभी हेरिदिनु होला र एकदम हजुरको मायाको अपेक्षा गरेको छु। हस्, thank you.
पक्कै पनि माघ 25 गते तपाईँहरू सबैजना हल हलमा गएर समर लभलाई अब हेरिदिनु होला। हुन्छ, रमाइलो कुराकानी भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, Thank you.
Thank you very much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.